दर्शकबिन, यतिखेर हामीसँग गफ गर्नको लागि भद्रकुमारी आमा हुनुहुन्छ। आमा, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आमा, आराम हुनुहुन्छ नि है?
ठिकै छु।
आमा, पछिल्लो समय अब चाहिँ चुनाव नजिकै गरिरहेछ होइन? चुनावमा चाहिँ अब सबै पार्टीहरू देश दौडामा लागिरहेछ, भोट माग्न हिँडिरहेको छ, विभिन्न किसिमको कुराहरू देखिराख्नु भएको छ। हजुरले कसरी लिनु भएको छ यो कुरालाई?
बाबु, राजा त्रिभुवनले दल खोल्नेहरूलाई सबै अधिकार दिएर नेपाल सुम्पेको।
हजुर। हजुर हो,
अहिले नेपाल परावलम्बी भएको छ।
एकदम हो।
सबै चिज अर्काको देशबाट किनेर खानुपर्ने।
हो,
साग, सिस्नु, कर्कलो, निङ्रो खाएर पनि हामी स्वावलम्बी त थियौँ।
थियौँ, हो,
फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धान आउँथ्यो बाबु।
एकदम हो।
त्यो 10 पाती धानको चामल खाएकी मान्छे म।
हजुर हो,
1 रुपियाँ फ्याँकेपछि एउटा कुखुराको भाले, 5 रुपियाँ फ्याँकेपछि एउटा खसी आउँथ्यो।
एकदम।
त्यस्तो जमानाकी मान्छे म।
हजुर
अहिले के को के भइसक्यो देश, र पूर्ण देश परावलम्बी भएको छ अहिले।
हो नि आमा, हो,
यस कारणले यस्तो बेलामा 23 गते जन्मिएर 24 गते सफाचट गरिदिएर अर्को चुनाव गराइरहेछ।
एकदम हो।
यो चुनावले केही न केही नयाँ सन्देश ल्याउँछ कि भन्ने आश गरेको छु बाबु।
यो चुनाव जस्तो अहिले हुँदै गरेको चुनावबाट नयाँ सरकार आउँछ, देश विकास हुन्छ हुने कुरामा ढुक्क हुन सकिन्छ आमा?
यदि यो चुनाव भएर पनि ती पुराना दलहरूमा परिवर्तन आएन भने त्यो जेनजीको आन्दोलन उठाउने चुप लागेर त बस्ने छैन बाबु।
हजुर। छैन, हो।
जुन जेनजीले अट्याक गर्यो नि, त्यो चुप लागेर त बस्ने छैन।
हजुर, एकदम हो,
यी पुराना दलका नेताहरू जो चार चार चोटि, पाँच पाँच चोटि, तिन तिन चोटि प्रधानमन्त्री भएका छन्, तिनले परिवर्तन गर्नु पर्यो।
एकदम हो।
को र काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ दल हुन्।
हजुर हो, नयाँ भन्दा भन्दा 3 वर्ष 3.5 वर्ष भइसक्यो।
खैर, त्यो त त्यति राजनीतिमा त्यसलाई पुरानो भन्दैन।
हजुर हो, तर एकचोटि जनताले अब हेरिसकेको पार्टी त हो नि होइन, जनमत दिएको पार्टी हो।
त्यसो त अरू पनि साना साना दलहरू छन्, ती सबै हेरेकै दल त हुन् नि।
एकदम हो।
भनेदेखि
होइन आमा, साँच्ची तपाईँले भने जस्तो हामी सबै कुराहरू अरूमा आशा राख्ने बढी भयो कि है, अर्काले गरिदिन्छ, अर्काले बनाइदिन्छ। अब अहिले पनि जस्तो अब बालेन आउँछ, बालेनले यहाँ सबै कुरा परिवर्तन गर्छ भनेर मान्छे हिँडिरहेछन् होइन। अब बालेनले मात्रै गर्ने हो कि हामी सबैजना मिलेर गर्ने हो त खासमा? यो कुरा मान्छेले बुझेको छैन क्या आमा।
कुरो के भने बाबु, जब सांसद गठन हुन्छ, सांसदबाट मन्त्रीमण्डल गठन हुन्छ भने त्यो सरकारले गर्नु पर्यो।
हजुर, एकदम।
जो सरकार गठन हुन्छ त्यो सरकारले गठन गर्नु पर्यो।
हजुर हो। आमा, जस्तो यो पुरानो दलहरूमा कसलाई राम्रो मान्ने त तपाईँको अनुभवको आधारमा? सुध्रिँदा जस्तो त लागेन यिनीहरू।
पुराना दलका कोही राम्रा छैनन् बाबु। अलिअलि यसो बुजुर्गता देखाउने पुष्पकमल दाहाल, चाहिन्छ नयाँ, यसो चाहिन्छ उसो चाहिन्छ भन्ने गरे चाहिँ उसले पनि केही होइन।
हजुर, हजुर,
क्रान्तिकारी अर्कालाई फाँडेर धुमधाम क्रान्ति ल्याउने भनेको कम्युनिस्टको नेता
त्यही त। हजुर,
उहाँले पनि 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो। ती पुराना दलका सबै माधव नेपाल भए, यी सबै झलनाथ खनाल भए, यी सबै प्रधानमन्त्री भइसकेका,
गरेको चाहिँ केही पनि होइन। अहिले एकै ठाउँमा आउनुभएको छ उहाँहरू सबैजना।
अहिले एकै ठाउँमा बसेका छन्।
त्यही त।
यसका भन्नु चाहिँ पुष्पकमल दाहाल के भन्छ भने म अब पुरानो नेताहरूमा छुइनँ, म अल्गिया छु भन्छ।
त्यही भनिराख्नु भएको छ।
दल चाहिँ एउटा बनाउने, अहिले अल्गिया छु भनेर हुन्छ?
त्यही त हो। म अध्यक्ष पनि होइन, संयोजक हो भन्नुहुन्छ फेरि होइन। अनि यो नयाँ आउँदै गरेको पार्टीहरू नयाँमा चाहिँ देख्नुहुन्छ तपाईँले सम्भावना कसैलाई?
त कसै न कसैलाई त देख्नै पर्यो नि त बाबु, केही गर्छ कि भन्ने त लाग्नु पर्यो नि।
बाध्यता छ है। हजुर।
अब तपाईँले भने जस्तो पूर्ण बालेनलाई पूर्ण गरौँ भने म बालेनले टाटपल्टाकी मान्छे।
तर राजनीति गर्ने जस्तो हजुर।
मेरो भद्रकुमारी घले सेवा सदन सामाजिक संस्था भनेको के कस्तो हुन्छ
एकदम हो हो। हजुर।
त्यो म राष्ट्रमा एउटा संस्था बनाएर देखाउन चाहन्थे। दिन त सरकारलाई नै दिने हो, ओडालाई दिन्थे होला त्यो रामकुमारलाई।
हो नि। हजुर।
बालेनले आए डोजर लाउनु भने बालेनलाई दिएँ
त्यही त।
भनेदेखि माथि हेरेछ बाबुले,
हजुर। हेरिसकेको छु आमा, म दुई तिनचोटि घुमिसकेको छु।
ए ल भनेदेखि त्यो बालेनलाई नचाहेको सामानहरू चाहिँ मैले ल्याएको।
ए
अनिखेरि त्यहाँ मैले लेखेको छु के भनेदेखि भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालरी भनेर त्यहाँ हेडिङ राखेको छु गेटमा।
हजुर हजुर। ए हो हो हो।
भनेदेखि
अनि आमा जस्तो भनौँ न, अब चाहिँ अब तपाईँले भनिहाल्नुभयो, तपाईँले चाहिँ बालेनले केही गर्ला कि भनेर जिम्मा लाउनु भयो, अहिले त महानगर छोडेर देशै बनाउँछु भनेर लागेको छ,
होइन, बालेनले गरिहाल्छ भन्ने केही छैन, आशा त गर्नु पर्यो नि कुनै पनि नयाँलाई, या उसले गर्ला या थापाले गर्ला।
कसरी विश्वास गर्ने फेरि? आशा त गर्नु पर्यो। आहा,
पुरानोतिर त आश छैन, केपी ओलीलाई त आश छैन।
आश छैन आमा, धेरैचोटि हेरिसक्यो नि है आमा, धेरैचोटि हेरिसक्यो।
चार पटक भइसक्यो। अब त्यो दिने तपाईँकै टिभीबाट भन्छु मैले, त्यो उसलाई केपी ओलीलाई दिने भोट बालेनलाई हाल भनेर।
आहा, त्यही त है, बरु केही गर्नेलाई दिनु पर्यो नि।
ओ कति 6 चोटि हो कि 7 चोटि भइसक्यो त्यहाँबाट ऊ जितेको
जितेको हो हो।
केपी ओली।
यसपालि त्यही त नि, यसपालि पनि अब चाहिँ प्रतिस्पर्धा हुँदैछ।
यसपालि चाहिँ र बालेनलाई हाल्नुपर्छ त्यहाँका मान्छेले। यो मेरो भनाइ सुनेर म
झापा 5 को बासिन्दाहरूले।
95 वर्ष पुगेर 96 लागेकी मान्छेको अनुरोध छ ती भोटरहरूलाई, कति ती केपी ओलीलाई मत हाल्ने, उसले केही गरेको छैन, न त्यो वडाको लागि त्यो क्षेत्रको लागि गरेको छ, न राष्ट्रको लागि गरेको छ।
हजुर हजुर। त्यही त, क्षेत्रको लागि त केही गरेको छ अरे नि त आमा, त्यहाँ त
केही गरेको छ, एउटा टावर बनाएको छ भनेको छ, त्यो टावर पनि अधुरै छ अरे।
पुलहरू अलिअलि बनाइदिएको छ, दमकको विकास भएको छ भनेर त्यहाँको स्थानीयले भनिरहेको छ।
यस कारणले तिनलाई भोट नहाल, नयाँलाई हाल्नु पर्यो।
है, नयाँमा अनि हर्क साम्पाङ पनि छ नि आमा। हर्क
खैर ती झापा 5बाट हर्क साम्पाङलाई भोट हाल्ने होइन नि।
त्यहाँ समीर तामाङ उठिया छ माटोको। के छ आमा हर्क साम्पाङलाई चाहिँ के, हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ तपाईँले?
शुभकामना यी नयाँ नयाँ उठेकाहरूलाई सबैलाई शुभकामना।
हजुर। अनि प्रधानमन्त्री बन्छु कि बन्छु, बन्छु कि बन्छु भनेर हिँडिराख्नु भएको छ।
आफै बन्छु भनेर त भएन नि, उसको काम कारबाहीले ल्याउनु पर्यो, अत्याधिक बहुमत ल्याउनु सक्नु पर्यो, त्यो बन्छु भनेर त भएन।
होइन, यो देशमा त हुने रहेछ नि आमा, जस्तो सुशीला सरकार दल बिनाको पनि अब प्रधानमन्त्री भयो।
त्यो भिन्दै कुरो हो। त्यो त्यस प्रकारको जेनजी आन्दोलन उठेर पुरानो दल सरकारलाई चाहिँ र पुरानो सांसदलाई नष्ट गरेर अर्को नयाँ चुनाव गराउनको लागि त्यो सरकार गठन गरेको हो। त्यस प्रकारको विधि विधान भनेर हुँदो रहेछ भनेर त हुन्न भए त फेरि काम कसरी चल्ने
त्यही त। होइन, यो चुनाव गराउँछु भन्ने साथीहरू सबैजना मन्त्री भएको धमाधम छोड्दै अहिले चाहिँ अब तपाईँको चुनावी अभियानमा होमिन जानु भएको छ। किन छोडेको आमा? एक्लै गाह्रो हुँदैन सुशीला सरकारलाई?
होइन। अब किनभने यो सरकार त अब रहँदैन नि, नरहेको हुनाले अलि लामो राजनीति गर्नु खोज्नेहरू चाहिँ र मन्त्रीबाट राजीनामा दिँदै अनिखेरि आफ्नो क्षेत्र खोज्यो।
रहँदैन। खोज्यो त्यही त। खासमा त उनीहरू अब चाहिँ सुशीला सरकारले त अब पार्टीमा नभएको मान्छेहरूलाई ल्याउने भनेर भनेको थियो पहिला चाहिँ होइन, पछि फेरि अब पार्टीमा छैन भनेर पनि आए। महावीर पुन पनि हिँड्न थाल्नु भएको छ फेरि,
होइन, पार्टीमा नभएका मान्छे आएर
अहिले राजीनामा दिएर पार्टीमै गए फेरि।
भने कोही स्वतन्त्र पनि उठेको छ, पार्टी मात्रै छैन धेरै।
महावीर पुन यतिखेर गाउँ गाउँमा जानुभएको छ आमा, भोट मागिराख्नु भएको छ।
हो हो,
उहाँको इमान्दारी साह्रै राम्रो छ। के लाग्छ हजुरलाई, उहाँले जित्नुहुन्छ?
जित्नु होला कि
त्यही त।
उहाँको गाउँलेले देला जस्तो छ, म्याग्दी होइन उहाँको।
म्याग्दीबाट उठ्नु भएको छ। साह्रै रमाइलो मान्छे है आमा। मलाई भोट दिए दिनु, भोट नदिए नदिनु भनेर भनिराख्नु भएको छ यतिखेर।
तर म उठेको छु।
त्यही त, म उठेको छु भन्नुभएको छ। म पैसा खर्च पनि गर्दिनँ, कसैलाई दिँदा पनि दिन्न भन्नुहुन्छ। त्यतिको इमान्दारी चाहिँ हुनुपर्छ कि आमा है,
हो हो हो।
मतदाता अब उम्मेदवार भइसके पछाडि, जनताको मान्छे भइसके पछाडि। अनि हर्क साम्पाङको कामलाई कसरी लिनु भएको छ आमा? के यो श्रमदानबाट देश विकास हुने सम्भव देख्नुहुन्छ हजुरले?
ए बाबु, सबैले आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो सोच, आफ्नो ढङ्गले राम्रो बनाऊ, राम्रो गरौँ भनेर गरेका छन्।
एकदम हो।
अहिले नयाँ आएकामा एउटा व्यक्तिले यसो गर्यो, अर्को व्यक्तिले यसो गर्यो भन्न अहिले ठिक पनि हुँदैन।
हजुर हो।
ठिकै छ, उहाँले आफ्नो ढङ्गले गर्यो, अर्कोले आफ्नो ढङ्गले गर्यो, अर्कोले आफ्नो ढङ्गले गर्यो।
त्यही त।
अब जनता रिझाउने त उनीहरूले हो, तपाईँले रिझाएर भएन, मैले रिझाएर भएन।
हजुर हो। भएन, हामी त बाहिरको मान्छे भइहाल्यो।
हामी त शुभकामना दिने मात्रै हौँ।
आमालाई एकचोटि भेट्न आउनु भएको थियो नि हर्क साम्पाङ है,
आउनु भएको थियो एकछिन।
के भन्नुहुन्छ, कस्तो लाग्यो उहाँलाई, उहाँको विचार तपाईँलाई के उहाँ देशकै लागि आएको योद्धा जस्तो लाग्छ हजुरलाई?
ए बाबु, यसरी एकछिन भेटेर उहाँ कस्तो के हो भनेर सबै थाहा पाउनु गाह्रो छ।
केही हुनै पाएन है। हजुरले आशीर्वाद दिनुभयो, उहाँ जानुभयो।
अहिले पनि आशीर्वाद दिन्छु नि, एउटा नौजवानलाई नदिने त कुरै छैन। उहाँ आफ्नो क्षेत्रबाट जितुन्
एकदम हो, त्यही त। सकिन्छ भने प्रधानमन्त्री पनि होस्, देशको विकास गरोस् होइन।
होस्। केही गर्छु, प्रधानमन्त्री देऊ, प्रधानमन्त्री देऊ त केही गर्ने क्षमता होला तब न माग्दो होला।
त्यही त हो। जस्तो आमा, जस्तो भनौँ न, अब भनेपछि अब हामीले पुरानो दललाई चाहिँ यतिखेर आशा गर्ने ठाउँ छैन, भोट नहाल्दा नै राम्रो है।
अब उनीहरूको त हामी तपाईँ हामीले त हेरिहाल्यौँ नि, तिन तिनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरूले के काम गर्यो त्यो हेरिहाल्यौँ।
एकदम हो। दुई तिहाईको सरकार थियो।
भ्रष्टमा ट्याक्कै डुबेका तरिका।
त्यही त नि हो।
कोही पुराना नेताहरू शुद्ध छैन,
हजुर हजुर हो नि।
सबै एउटा न एउटा केही न केही फन्दामा फसेका छ।
यो नयाँ पार्टीहरूमा पनि सबै त्यही जस्तो ठाउँ नपाएको मान्छेहरू गयो क्या आमा त्यहाँनिर, विभिन्न विवादित भएको मान्छेहरू, अब यो चाहिँ अभियन्ता भन्ने मान्छेहरू सबैजना गएको छ, यही रासोपामा बेहाल भएको छ। अनि यस्तो पार्टीलाई पनि अब कसरी मान्छेले चाहिँ अब विश्वास गर्ने, भोट हाल्ने भन्ने कुरा आउँछ क्या आमा। अब हजुरले पनि हेरिराख्नु भएको छ,
मलाई के लाग्छ भने अलि रासोपाको चाहिँ र अलिकति जेनजीले अलिकति रासोपालाई मद्दत गर्छ होला।
जेनजी पनि धेरै बाँड्या छ, कोही राजावादी भएको छ, कोही एमालेतिर गएको छ, कोही माओवादीमा गएको छ।
ठिकै छ, त्यो जाने त भइहाल्यो, जाने त भइहाल्यो सबै।
हजुर
कोही काङ्ग्रेसी जेनजी होलान्, कोही एमाले जेनजी होलान्, कोही के होलान्।
त्यही त हो। बरु एक ढिक्क भएर पहिला नै होइन, अब चाहिँ आफै पार्टी गठन गरेर गरे भए हुन्थ्यो।
गरे भए हुन्थ्यो, सकेन,
आँटिलो मान्छे भएन है आमा,
भएन भएन।
यो देशमा आँटिलो मान्छे जन्मिन अझै पनि समय लाग्ला जस्तो छ।
वीर गोर्खा भनेर त नाम कमाएको आँटिलो नै हो, वीर भएर नै हो।
भएरै हो। हो।
तर त्यसलाई टिकाएर राख्ने यो अहिले चाहिँ जनजातिहरूमा छैन बाबु त्यस प्रकारको हिम्मत, आँट। त्यो यसो लगेर झोसिदिएपछि चाहिँ केही गर्छन्। जस्तै शान्ति सेनाको ग्रुपहरू पठाएछ नि, त्यसमा राम्रा काम गरेछन्, राम्रो जहाँ जहाँ गएछन् राम्रो आफ्नो असर देखाएर आएछन्।
हजुर हजुर एकदम एकदम
वीर गोर्खा भनेर कोही नेपालको लागि लडेका छैनन् गोर्खालीले, खालि अर्काको देशको लागि लडेर पनि वीरता देखाएका छन्।
विदेशीकै लागि लड्या छ है। हो नि आमा हो,
वीर चाहिँ हो, लडाकु चाहिँ हो नेपाली, तर देशको लागि लड्नु परेको छैन।
तर देशको लागि चाहिँ अहिलेसम्म लडेको छैन।
र तर वीर गोर्खा भनिकन नाम चाहिँ राखेका छन्, राखेका छन्।
त्यही त हो।
यस
होइन आमा, जस्तो भनौँ न तपाईँले वीर गोर्खाली भन्दाखेरि अब यहाँ सेना पनि छ, सशस्त्र पनि छ, पुलिस पनि छ होइन। अब यही देशमा तपाईँको अब राजा पनि अब हत्याकाण्ड भयो, अब तपाईँको चाहिँ अब अस्ति भर्खर पनि जेनजीमा त्यत्रो चाहिँ अब आन्दोलन भइसकेपछि देशको महत्त्वपूर्ण सम्पत्तिहरू जल्यो, नष्ट भयो।
त्यो कुराको सुरक्षा किन गर्न सकेन आमा? यो नेपाली सेना कमजोर भएको अवस्था हो यतिखेर।
नेपाली सेनालाई अधिकारै दिएको छैन त कमजोर भयो भनेर कसरी भन्नु?
अनि यो सार्वभौम सत्ता जनता अखण्ड भएको देश,
अब प्रहरीको त हेड अफिसै जलाइदियो,
त्यही त नि अब।
हेड अफिसै नराखिकन हेड अफिसबाटै हतियारहरू सब निकालेर लिएर गए।
अनि यो अनि होइन, अनि जसले लग्या भए पनि तपाईँको अनि सेनाले सुरक्षा गर्न यो त चुकेको कमजोरी त हो नि आमा, होइन र?
त्यो जेनजीले लागेको होइन बाबु। अब उनीहरू सेना भन्न पनि सक्दैन र अहिलेको वातावरणले गर्दाखेरि भन्नु पनि भन्ने सक्दैन कि कसले चाहिँ त्यसो गरेको हो, त्यसै अवश्य थाहा छ तिनलाई चाहिँ कुन देशबाट कसरी त्यो भएर यो काण्ड भयो भन्ने उनीहरूलाई थाहा हुँदा हुँदै पनि भन्नु सक्दैन।
त्यही त, एकदम हो, हो नि, हो आमा। जस्तो भनौँ न, अब यो काण्ड घटाउनेमा ल कुनै शक्तिको चलखेल छ होइन, त्यो कुरा पत्ता लगाउनु त सिआइडीको काम हो नि त। सिआइडी पनि छ नि त यो देशमा। यो सिआइडीले किन पत्ता लगाउन सकेन? सरकारले सिआइडीलाई किन काम लाउन सकेन?
सबै पत्ता छ उनीहरूलाई, थाहा छ, तर भन्नु सकेको छैन, भन्नु सक्ने वातावरण छैन।
त्यही त भने हो, वातावरण छैन आमा। उसो भए वातावरण जस्तो भनौँ पुरानो दलहरू त यतिखेर छैनन्। अब हुन त उनीहरूको चाहिँ अब कतिपय सङ्घ सङ्गठनमा काहीँ न काहीँ होला। त यो जेनजी सरकारले पनि केही गर्न सकेन आमा। खास भन्ने हो भने कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गर्न सकेन।
होइन, यिनीहरू अहिले एक त यिनीहरूमा त्यति कुशलता छैन, अनुभवता छैन, अलग अलग क्षेत्रमा बसेर काम गरेको मान्छे, अनि नम्बर एक।
हजुर हो, एकदम हो।
र अर्को कुरो चाहिँ के भनेदेखि यिनीहरूलाई अहिलेको आवश्यकता र खाँचो परिपूर्ति गर्नै बाबुको बिहा देखिरहेको छ।
अनि हो,
अहिलेको वातावरण, अहिलेको आवश्यकता, अहिलेको खाँचो, अहिलेको ढङ्ग ढाँचाले यति यिनीहरू घेरिएको छ कि त्यतातिर त यिनीहरूले सोच्नै सकेका छैन।
हजुर हो, पाएको छैन। अब कतिखेर सरकार जान्छ होइन, अलिक टिकाउन पाए हुन्छ भन्ने पनि भयो होला।
होइन, त्यो सरकार जाने आउने कुरोलाई छोडेर पनि अहिलेको जो काम, जुन ढङ्गको कामहरू गर्नु परेको छ, एउटा काम कहिल्यै नगरेको, मन्त्रीमण्डल कहिल्यै नचलाएको मान्छेहरूले चलाउनु परिरहेको छ।
अनि
एक त सिक्नु पर्यो नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका। कहिले कुनै पनि त्यहाँ अनुभवपोक्त मन्त्रीहरू त गएका छैनन्।
छैन आमा, हो
यस कारणले सबै उनीहरूलाई धेरै कुरो भारी भइरहेको गरिरहेछन्।
त्यही त हो।
तर
जेनतेन गर्न त गर्नु भएको छ। अब सुशीला सरकार अहिले त एक्लै पनि भयो बिचरा होइन। अब गृहमन्त्री र अनि केही मन्त्रीहरूभन्दा बाहेक अरू मन्त्री त सबै राजीनामा दिएर हिँडिसक्यो यतिखेर। हुन त काम पनि अहिले चुनाव गराउने मात्रै काम हो नि त होइन, चुनाव सम्पन्न गराउने कुरा हो। यो माहौल हेर्दा चुनाव हुन्छ जस्तो लाग्छ आमा?
चुनाव बाबु यत्रो खर्च भइसक्यो, यत्रो साह्रो व्यवस्था भइसक्यो, यत्रो सारा भइसक्यो, अब चुनाव नगरेर हुन्छ?
त्यही त।
के भन्नुभएको?
अनि कुनै दलहरू
हाम्रो देश, हाम्रो जस्तो गरिब देशमा यत्रो खर्च पर्च, यत्रो व्यवस्था सारा कुरो गर्नुलाई कम थोरै खर्च लागेको छैन, अर्बौँ खर्बौँ अर्बौँ खर्बौँ खर्च भइसक्यो, अब चुनाव नगरेर हुन्छ?
अर्बौँ लाग्छ, अर्बौँ लाग्छ आमा। त्यही त, देशलाई घाटा त लागिसक्यो।
फेरि चुनाव नगरिकन सरकार बनाउनु पर्यो, सब थोक गर्नु पर्यो, व्यवस्था चलाउनु पर्यो। चुनाव नभइकन त हुँदै हुँदैन। चुनाव त चलाउनु गर्नुपर्छ पर्छ कुनै पनि हालतमा।
चुनाव त गर्नै पर्छ आमा है। यो चुनावको माहौलको कुराकानी गर्दा नि आमा, जस्तो अब तपाईँ पनि पहिला चाहिँ अब मन्त्री लेभलसम्म पुग्नुभयो, प्रत्यक्ष चुनाव लड्नुभयो आमाले? प्रत्यक्ष चुनाव लड्नुभयो उम्मेदवार भएर
महिला सङ्गठनमा 3 पटक राष्ट्रिय स्तरमा।
लड्नुभयो। अनि पहिलाको तुलनामा तपाईँको पालामा अहिले त तपाईँको चाहिँ एउटा चुनाव जित्नको लागि जित्ने मान्छेले सरदर 1 करोड 2 करोड 3 करोडसम्म लगानी गर्दो रहेछ तपाईँको पैसा। तपाईँहरूको पालामा त्यस्तो हुन्थ्यो? खर्च धेरै हुन्थ्यो?
हाम्रो पालोमा त्यस्तो विधि पैसा खर्च हुँदैन थियो बाबु। 75 जिल्लाको प्रतिनिधि, जिल्ला कमिटी, अञ्चल कमिटीले भोट हाल्ने महिला सङ्गठनमा, अनि ती सबैलाई एक ठाउँमा थुपारिदिन्थ्यो।
हजुर हजुर।
त्यहाँका सिडिओहरूले पठाइदिने, आउने जाने खर्च सब सरकारले दिने, अनि खाने खर्च एक ठाउँमा व्यवस्था गरिदिन्थ्यो।
ए सरकारले दिने आमा? हजुर।
हामीलाई पनि खाने भोटमा भोट माग्नेले पनि खाने ती, अनि भोट हाल्नेले पनि खाने ती एक ठाउँमा।
त्यही हजुर।
अनिखेरि त्यहीँ नै चुनाव हुन्थ्यो, त्यो के को पैसा खर्च गर्नु?
भनेपछि जो उम्मेदवार उठ्दैछ उसले खर्चै गर्नु पर्दैन थियो अब त्यो बेला।
खर्च हामीले त गरेनौँ।
अब अहिले त हेर्नु न।
म त्यो बेलामा 200 रुपियाँ म आएँ। आएपछि सूर्य प्रसाद श्रेष्ठ भन्ने पाल्पाको एउटा पहिलो आयुक्त पनि हुनुभयो उहाँ।
हजुर।
अनिखेरि उहाँ सेक्सन अफिसर हुनुहुन्थ्यो त्यो बेलामा। अनि कता आउनुभयो भनेर मलाई सोध्यो।
हजुर।
अनि कता आएको? महिला सङ्गठनको जनकपुरको अञ्चल सभापति मान्यमा लड्न आएको नि भने। 200 रुपियाँ छ भन्थ्यो, मसँग 200 रुपियाँ थिएन बाबु।
हजुर।
अनि फेरि आएर अनि साथीको बाबुसँग मागेर 500 मागेर भोलिपल्ट गएर नोमिनेसन गरेँ।
ए।
अनि गएर 2-4 मुरी चामल चाहिँ खर्च भयो नि। अब किनभने मैले त त्यो बेलामा टुक्रा ल्याएर उहाँ सल्लाहकारीमा राखेँ भोटरहरू 114 15जना, 15 15 5 75, 15 छक्के 90, अनि 90 91 92 93 94 95 96 97 98 99 100 105।
ए हजुर। ए हजुर। ए। अनि
अनि 105 जनालाई खुवाउनु पर्यो।
पर्यो।
अब त्यो बुक्ने पकाउने मान्छे पनि चाहियो।
ए।
अनि उठ्ने क्यान्डिडेटहरू पनि हामी पनि थियौँ।
हजुर हजुर।
यसो गरेर 2-4 मुरी चामल र अलिअलि तरकारी सरकारीमा त खर्च त हुने नै भयो।
ए। खानपिन चाहिँ खुवाउनु भयो त्यतिको।
2-4 हजार त खर्च हुने नै भयो। पछि उहाँ गएपछि त सरकारले खुवायो।
ए। अहिले त हेर्नु न आमा, अहिले तपाईँको अब सबभन्दा अगाडि उम्मेदवार उठ्न पनि पैसा रे, टिकट कतिलाई टिकट तपाईँको चाहिँ मनोनयन तपाईँहरूको पालामा 200 थियो, अहिले 10,000 पुर्याएको छ है।
10,000 हामीलाई त 200मा। त्यो बेलामा राज्य मन्त्रीलाई 16,000 महिनाको दिन्थ्यो बाबु जागिर।
ए पैसा आउँथ्यो है। त्यही त। अनि तपाईँको चाहिँ भनौँ न पार्टीमा पनि उठ्नको लागि तपाईँको प्रत्यक्ष उम्मेदवार उठाउनलाई अब रासोपामा त अहिले 25,000, समानुपातिकमा 50,000 रे।
अनि
अब कोही कोही टिकट किनेर आएको छ भन्ने हल्ला सुनिन्छ, टिकटको कति लाख खर्च गर्यो होला, कति करोड खर्च गर्यो होला।
त नाथे एउटा जागिर खानलाई केपी ओलीले कुनै ट्राभलमा जागिरे बनाइदियो भने 5 लाख दिन्छु भन्छ।
अनि
मलाई भन्न आउँछ केपी ओलीलाई भनिदियो भनेर।
हजुर हजुर हो,
म त्यस्तो काम गर्ने मान्छे होइन।
त्यही त नि, हो नि, त्यो पनि एक किसिमको भ्रष्टाचारै हो नि आमा है।
हो।
अनि यो चाहिँ तपाईँको चाहिँ भनौँ न अब एकदमै खर्चै खर्च, यो जता पनि खर्च। हेर्नुहोस् अब चुनाव आउनुभन्दा 2 महिना अगाडिदेखि कार्यकर्ता गुर्र लिएर हिँडेको छ होइन, हजारौँ लाखौँ लाख चाहिँ सङ्ख्यामा मान्छे उतारेर हिँडेको छ। यसले त खर्च धेरै निम्त्यायो भने त भोलि त अनि अब फेरि पैसा दिनु परेन।
बाफ्रे बाफ्रे, यो त्यो बालेनले कसरी धान्या होला?
बालेनको हेर्नु न। त्यही त।
पूर्व सबै धान्यो, पहाड सर पछि पुरा पहाड तराई धानिसक्यो
अनि जहाँ गयो लाखौँ मान्छे चाहिँ उतारेको छ भिड है, त्यो भिडलाई खुवाउनु पनि पर्ला होइन, बसाइको व्यवस्था गरिदिनु पर्ला, कोही हिँड्ने होला होइन,
पर्ला होइन। अहिले यसो यो व्यापारी स्यापारीहरूले दिँदा पनि रहेछ नि त।
दिँदो रहेछ।
मैले आज अखबारमा पढेको, बालेनलाई यो मोटर चढ भनेर दिएको एउटा संस्थाले दिएको रहेछ।
ए हजुर हो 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 हो। एकजना तपाईँको चाहिँ भनौँ न व्यापारीले पनि दिनुभएको छ, 8 करोडको गाडी मालपानीले दिएको छ।
हो हो हो, त्यही भन्छु नि, त्यसरी दिएको रहेछ, त्यसरी पैसा दिँदो रहेछ।
त्यही त। तपाईँहरूको पालामा यसरी दिने यताउता भन्ने नै हुँदैन थियो आमा है।
थिएन।
आनन्दले लड्यो, कम खर्चमा चुनाव जिते जितिन्छ, हारे हारिन्छ,
कसैले ला भनेर नि भनेन बाबु, हामीलाई दिँदा नि दिएन। त्यो बेलामा त्यत्रो विधि पैसावाला थियो, त्यो बेलामा नि उद्योग धन्दा यसो उसो गर्ने मान्छे त थिए, बानी थिए, बानी थिएन, त्यस्तो दिने बानी थिएन।
जम्मै थियो नि। अहिले भन्दा त उद्योग झन् त्यो बेलामा धेरै थियो है, पानी बिग्रिँदै गयो,
न गाडी कसैले दिए।
हिँडेरै जानुहुन्थ्यो तपाईँहरू।
पाँचचोटि माननीय भए, पाँचचोटि माननीय भए, 45 सालदेखि मात्रै छोडेको
अनि ए सरकारी पछि माननीय भएपछि त सरकारी गाडी त उपलब्ध थियो होला नि।
होइन। राज्य मन्त्रीमा त सरकारी गाडी थियो,
हजुर हो, भनेपछि थिएन है आमा त्यो बेला।
मान्यलाई त थिएन। खालि गाडी टेम्पै चढेर हिँड्थे।
अनि यसरी जस्तो चुनाव अगाडि 8 करोड करोडौँ करोडको गाडी दिएपछि भोलि पर्सि अब उनीहरूको लागि पनि त गरिदिनु पर्ला नि त, हाम्रो शर्त त होला नि त होइन, त्यतिकै फ्रीमा त कसैले गर्दैन।
गर्नु पर्ला, गर्दैन।
अनि यसैले होला नि त भ्रष्टाचार
आफ्नो आत्माले नि त मान्दैन नि।
त्यही त हो।
जसले त्यसरी गाडी मद्दत गर्यो, जसले लाखौँ रुपियाँ करोडौँ रुपियाँ मद्दत गर्छ भने त्यो मान्छेलाई त्यसै बित्थामा के उसको केही काम नगरिकन त्यसै त
सहयोग गर्यो हो नि, त्यही त उसको पनि स्वार्थ होला। भोलि मन्त्रीमा गइसके पछाडि, भोलि सरकारमा गइसकेपछि त्यहाँबाट अझ धेरै कमाउने विचार होला, होइन?
होला। तपाईँ यसरी आइदिनु भयो, यसरी मलाई प्रश्न सोध्नुभयो, देशको हालचाल सबै सोध्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर आमा,
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँको सबै सदिच्छाहरू भगवान्ले पूर्ण गरिदिनु।
हस् आमा,
यसरी मलाई सोधेर यो सारा प्रश्नहरू लगेर सबैलाई सुनाउनुहुन्छ, ती सुन्नेलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले सबै सदिच्छा उनको नि पूर्ण गरोस् भन्दै बिदा हुन्छु।
हजुर हो।
हस्, नमस्कार।
हस् आमा, ल धेरै धेरै धन्यवाद आमा, आमाको आशीर्वाद सधैँभरि लागिरहोस्। हस्, धन्यवाद।